अँध्यारो हुन्छ।
ल तिमीले भन, अहिलेको डिलिट गरिदियो, अब नाम भन ल पुरैदेखि।
कसको?
तिमी ल सिधा बस, तिम्रो नाम के अरे?
मेरो नाम चाहिँ अशोक खत्री,
सिधा भएर, सिधा भएर भन।
घर चाहिँ भोजपुर।
कोरिया आएको कति भयो?
कोरिया आएको चाहिँ 7 महिना भयो।
7 महिना। आएदेखि यही काम गरिरहेको छौ?
सुरुदेखि नै खन्ने, जोत्ने, काट्ने। अब बिहान 5 बजीदेखि 7 बजीसम्म काम गरिन्छ। पैसा पाइन्छ 10.5 लाख। अब यो गुनासो सबैलाई सुनाउँदा सुनाउँदा काहीँ केही लाग्दैन। त्यही भएर पनि अब बाध्य भएर पनि बस्नु परेको छ।
ल धन्यवाद। अर्को भाइको नाम भन।
घर चाहिँ 7 बजी भयो। 7 बजीदेखि यहीँ काम गरिरहेको छु। काम साह्रै दुःख छ र के गर्ने अब बाध्यताले आज अस्ति चाहिँ अब घरको नेपालको र घरको स्थिति सोचेर चाहिँ अब गइरहेको छौँ। र हेरौँ अब साहुले चाहिँ लेटर दियो भने चाहिँ यहाँबाट चाहिँ जाने त्यो छ र अब के गर्ने।
धन्यवाद। ल सरको नाम भन्नुहोस्।
दाइ नमस्कार, मेरो नाम कुबेर शाह हो। मेरो यो घर चाहिँ कैलाली। के अरे यो मिनारी भने नेपाल कोरिया सबभन्दा थर्ड क्लास काम रहेछ। त्यही भएर यो एकदमै भाउ चाहिँ बिहान अँध्यारोमा काट्नुपर्छ, साँझ बिहान उज्यालो हुँदैन, साँझ अँध्यारो भएपछि
अनि साथीहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ त्यो कृषिमा आउने साथीहरूलाई?
कृषिमा आउने साथीहरूलाई धेरै बुझेर मात्र आउनु। मिनारी भयो भने मिनारीमा आउँदा नआउनु होला, अरूमा चाहिँ आउनु होला। मिनारी भने सानो आउँदै नआउनु नेपालको साथीहरूलाई म आफ्नो चाहन्छु, मलाई बहुत दुःख दर्द छ। योभन्दा सुख केही पनि छैन, बरु नेपालमा हलो जोत्नु होला, यहाँ नआउनु होला।
धन्यवाद।